आज भी अन्तिम पटक सुमधुर सम्झना। नचाहँदा नचाहँदै पनि सानो पत्र कोर्न बाध्य भएको छु। सुरुवात कताबाट गरौँ, कसरी गरौँ, म त दोधारमा परेको छु। के लेखौँ के नलेखौँ अन्यलमा परेको छु। यो मेरो मन हेर न। त्यति लामो समयसम्मको बोलचाल एक्कासी बन्द हुँदा आज यादास्त नै गुमे जस्तो लाग्छ। साँच्चीकै भन त, वास्तविकतामा हामी दुई बीच माया थियो त? एउटा प्रश्न उठेको छ मेरो मनमा, जुन प्रश्नको जवाफ मैले अहिलेसम्म पनि पाउन सकेको छैन। सायद त्यसैले होला अब म तिमीलाई भुल्ने प्रयास गर्दैछु। मन पराउने हजार भेटिँदा रहेछन् धोकेबाज पी, तर जुनी काट्ने एउटै हुँदो रहेछ। सोचेको र रोजेको कहाँ पुग्ने रहेछ र आफ्नो भाग्यमा लेखेको भेटिँदो रहेछ। त्यसैले खै के भनौँ, अब हेर न, यत्रो लामो समयको बोलचाल, माया त नभनौँ सायद, किनकि माया त मैले कहिले पनि देखिनँ। एकतर्फी प्रेम कहिल्यै सफल हुन्न भन्थे मायामा धोका खानेहरूले, साँचो रहेछ। म पागल सरी एकहोरो माया गरिरहे तिमीलाई। सायद तिम्रो मायामा पागल नै थिएँ होला, त्यसैले भुलेछु। ठिकै छ, अब तिमी बिना बाँच्नु नै मेरो लागि उचित हुन्छ जस्तो लाग्छ मलाई। दुःख र गाह्रो त त्यो आफ्नो ठाउँमा छ, तर मैले कोसिस गर्नुपर्छ, किनभने मेरो यो एकतर्फी मायाले मलाई जिउँदो लास बनाउने छ। धोकेबाज पी, आखिर यहाँनिर आएर मेरो हार भएको देख्दैछु। तिम्रो सबै बितेका कुरालाई भुलाइ म स्वीकार गर्न तयार थिएँ, किनकि जीवनमा कसैलाई आफूभन्दा धेरै माया गरेको थिएँ। त्यो तिमी थियौ सानो, केवल तिमी। सोच आखिर सोचमा नै सीमित रहे। अनि जति बोलिन्थ्यो, जति माया दर्शाइन्थ्यो, ती सब केवल बोल्न र सुन्नमा मात्र सीमित रहे। त्यो माया साँच्चीकै सफल भइदिएको भए कति सुन्दर हुन्थ्यो होला यो जीवन। वास्तविकतामा तिमी अझै पुरानो यादहरूको सहारामा अल्झेको मैले पाएँ। सायद मेरो मायामा कुनै कमी थियो, या त तिम्रो बोलीले मलाई स्वीकार गर्यो, तर हृदयबाट स्वीकार गर्न सकिन जस्तो मलाई लाग्छ। समग्रमा भन्नुपर्दा म तिम्रो दिलमा बस्न सकिनँ। तिम्रो हृदयमा त सधैँ तिम्रो अतीत बसी नै राखेको मैले देखेँ। तिमी र म बिचको दूरी गजबको थियो। मिलनका आशाहरू कम मात्र अल्झिरहेको थियो, तैपनि माया गर्थे तिमीलाई। त्यसैले त धोकेबाज पी आशाको दियो बलि नै रहेको थियो। धोकेबाज पी, सम्झ्यौ त एकपटक त्यो दिन, कपुरकोटको ओह्रालो, खाल्टाखुल्टी परेको बाटो, गाडी यताउता हल्लिँदा कहिले तिम्रो काखमा म त कहिले फेरि तिमी मेरो काखमा। कसैले देख्छ कि भनी लुकी लुकी तिम्रा ती कसिला बदनहरूमा मैले हात फेरेको। अझै भनौँ त त्यही दिनको रातलाई सम्झ्यौ त। मलाई त त्यही रातले गर्दा जिउनलाई पलाएका केही आशाका मुनाहरू पनि मुर्झिएर गएका छन्। मलाई त्यो रातले मरेतुल्य बनाएको छ। मलाई अझै पनि त्यो रात सम्झिँदा म नपुंसक रहेछु जस्तो लाग्छ। छटपटिन्छु, कलिलै उमेरमा नपुंसक भएको महसुसले कहिल्यै सोचेको पनि थिएन यतिसम्म हुन्छ भनेर। त्यो रात त म तिमीलाई खुलेर माया जताउँछु र मनभित्र खिलिरहेका मायाका कोपिलाहरूले प्रहार गर्दै तिम्रो मनभरि पार्छु भनेरै निर्णय गरेको रात थियो। तर मलाई के थाहा धोकेबाज पी, तिम्रो मन मायाका गुच्छाहरू प्रहार गरेर होइन, यौन प्यासले भरिन्छ भन्ने। धोकेबाज पी, साँच्ची भन्नु त तिमी मायाको होइन, यौनको भोकी रहेछौ। चोखो माया गर्नेले कहिले पनि आफ्नो बारेमा मात्र सोच्दैन, तर तिमीले त आफ्नो इच्छा मात्र पुरा गर्न खोज्यौ। तर मेरो स्वास्थ्यबारे बुझ्ने प्रयास गरेनौ। यौन इच्छा पुरा नभएकै कारण तिमी टाढियौ। ठिकै छ, मोबाइलमा एक दुईटा म्यासेज पठाई सम्झना दिँदै I love you लेख्दैमा माया हुँदैन। चाँडै फर्किआऊ, यहाँ म पर्खी बसेकै छु, तिमी बिना बाँच्दिन। यस्ता शब्दहरूको सङ्केतले चोखो मायाको प्रमाणित हुँदैन रहेछ। यो मेरो माया मलाई अझै पनि धोका दिँदैछ। यस्तै रहेछ जिन्दगी। आखिर तिमी र म खोलाको दुई किनारा, एकले अर्कोलाई हेर्दै माया जगाउँदै बस्ने, तर सँगै नभएकै ठिक छ। अब तिमीलाई मेरो जिन्दगीको बारे सोच्ने अधिकार पनि छैन, अनि तिम्रो जिन्दगीको लागि मैले सोच्ने अधिकार पनि छैन। तिमी पनि पराई भएकी छौ, म पनि कसैको भइसकेको छु। केवल यो त हाम्रो माया प्रेमको अवस्थालाई पछाडि फर्केर हेरेको मात्र हो। तिम्रो जिन्दगी असहनीय वेदनालाई आज यो निर्णय गर्दैछु। सायद यो सबै तिम्रो र मेरै कारणबाट पनि भएको हुन सक्छ। अन्त्यमा अब तिम्रा ती झुटो मायामा म मेरो जिन्दगी बाँध्न चाहन्न धोकेबाज पी। त्यसैले म तिमीबाट टाढा टाढा जाँदैछु, तिमीसँग कहिल्यै नभेटिने गरी। सक्छौ भने तिमीले पनि मलाई भुलिदिनु है।
टाढा आफ्नै मुटु छुटाएर
उही तिमीलाई धेरै माया गर्ने अनि तिमीबाट धोका खाएको मान्छे तुलाराम डाँगी छेत्री, सल्यान कपुरकोट, हाल बिरानो बस्ती, साउदी अरब। यो मेरो विगतको प्रेम पत्रले कसैको जीवनसँग मेल खान गएको खण्डमा माफी चाहन्छु।
मुटु बिना पनि बाँच्ने, मुटु बिना पनि बाँच्ने हिम्मत जुटाएर जाँदैछु तिमीदेखि टाढा आफ्नै मुटु छुटाएर।